अब हामी कार्यक्रम सुरु गर्दैछौँ। सबैजना आफ्नो स्थानमा बसिदिनु होला।
पुनर्एकीकरण कार्यक्रमको लागि थोरै भए पनि रकम छुट्याएर 16वटा देशमा पहिलो देशको रूपमा पुनर्एकीकरण कार्यक्रम नेपालमा ल्याएको छ। त्यसको लागि म हृदयदेखि नै कोरियन सरकार, नेपाल सरकारको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
오늘 처음으로 개최되는 귀환 노동자 재정착 정보 제공 설명회를 진심으로 축하드립니다.
그래서 저희가 가족을 또한 근로자를 위해서 금융교육을 시켜주고 가기 전에 뭔가 계획을, 꿈을, 비전을 가지고 가라는 의미에서 비전 교육도 저희가 준비를 하고 있습니다.
Grateful and sincerely hope that the reintegration education program will be of much help and success for happy life, happy migration.
प्रोजेक्टले कोरियामा रोजगारी गरेर फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमै रोजगारीका अवसर र सुखद जीवनका लागि जुन अग्रसरता देखाएको छ, यो आफैमा उल्लेखनीय र महत्त्वपूर्ण छ।
यो धुम्बडाईको पिपलबोर्डमा ब्रोकर हाउस सञ्चालन गर्दैछु। मैले नेपालमा हुँदा के गरेँ र नेपालमा हुँदाखेरि कसरी चाहिँ आफ्नो भविष्यका प्लानहरू सोचेँ भन्ने कुरामा हजुरहरू सामु सानो एक दुई वर्डमा भन्न चाहन्छु।
2017मा म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि उता सिकेको कुराहरू नेपालमै केही गरौँ भनेर खोङ्नामुल यानि कि बिनिस सोयाबिन बिन स्प्राउट्सको कतिको बजार छ भनेर मैले अध्ययन गरेँ।
अघि पनि बताइसकेँ, नेपाल अझै पनि घाँस बाँस कपास शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पुरा गर्नमै अल्झिरहेको अवस्थाले कारणले गर्दाखेरि हामीले व्यवसाय छनौट गर्दा हामीले देखेको अथवा रहर लागेको व्यवसाय नभएर मसँग क्षमता के छ, मसँग सिप के छ, यसको बजारको अवस्था के छ र आज यो चाहिँ मैले गर्न आँटेको व्यवसाय समाजको आवश्यकता हो कि होइन भन्ने कुरालाई पहिल्याएर व्यवसाय छनौट गरियो भने हामी चाहिँ सफल हुन सक्छौँ।
आम्दानी र सम्पत्ति त्यसै बढ्छ। जसरी एउटा ढिकीमा दुईतिर मान्छे बच्चाहरू अथवा हामी बसेर खेल्दा एकातिरको बच्चा बोझिलो भयो अथवा एकातिरको व्यक्ति बोझिलो भयो भने अर्कोतिर त्यसै उचालिन्छ नि माथि।
소장님, 공무원 소장님께 धेरै धेरै धन्यवाद। ल सबभन्दा तपाईहरूलाई धेरै धेरै धन्यवाद। पछि फेरि भेटौँला। आज धेरै धेरै धन्यवाद।